भइसक्यो त्यति नै। अनि छ त अलिक त दाना। त्यति खाँदा म त। पाखामा खाएको जाँदा।
मम्मी, के गर्नुभएको?
मुठे पराल झिकेको, गुन्द्री बुन्ने।
हँ?
गुन्द्री बुन्ने पराल झिकेको क्या। उयो ध्यान नसकेपछि तपाईँको।
ए।
यो मैले टिप्नु पनि सकिनँ। सकेर क्लास खाइसकेको रहेछ। यो पनि। ओ, ल ल, आएँ। म काँक्रा लिनु गएको थिएँ कि। यो चाहिँ बेसार पानी पकाएर ल्याइसकेको छु साथीहरू, मम्मीको लागि।
वा।
ओ, बुढा नाइज। यस्तो गएछ, मिठो नाइज, बुढा। खाने आइफोन। आम्मामामा। ल, ए, ल, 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 आइफोन किनिदिनु। यता हेर त, स्ट्रिमिङ छ। इलौ, ल भइगयो यो।
गाइस, मम्मी गर्नुभयो।
लोकल कुखुरा छ मेरो भान्सामा। हामी चाहिँ बारीको अर्ग्यानिक तरकारी रहेछ। त्यही मैले मम्मी, पापा, भाइ, नानीको लागि खोर्सानी पिरोहरू चाहिँ आफै मसला चाहिँ हालेर खानुहुन्छ आफ्नो स्वादअनुसार। अनि यो चाहिँ मेरो लागि खाजा। भात खाने कार्यक्रम।
अब त्यति नै पुग्छ बाख्रा। आज त धेरै नै, हिजो त्यति हालेको थिएँ।
गुड, के अरे ज्ञानी। त, के टोको? 6:30 भइसकेको छ, 6:30 भइसकेको छ। मलाई केले टोको? हाम्रो बारी सारी बाख्राको, भैँसीको, गाईको लागि तिन ठाउँ तिन तरिका घाँस भयो, ए, दुई भयो यार, तिन तरिका। नानी हेर्न, दुई। यही हिजोकै पराल थन्काउने सन्काउने, के के बिउ सिउ निकाल्ने काम गरेर गर्न आँटेको छौँ। हाम्रो चाहिँ यही काम। आजभोलि अब बर्खा लाग्यो नि त।
मम्मी, के गर्नुभएको?
मुठे पराल झिकेको, गुन्द्री बुन्ने।
हँ?
गुन्द्री बुन्ने पराल झिकेको क्या। उयो ध्यान नसकेपछि तपाईँको।
ए।
अहिले मुठे पराल झिक्दैछु नि त, यस्तो गुन्द्री, यसको चाहिँ गजरा यस्तो राम्रो हुन्छ नि त, त्यस्तो बुन्नको लागि यो मुठे पराल यस्तोको चाहिँ कस्तो राम्रो मम्मीले बुन्नुहुन्छ क्या। मलाई चाहिँ आउँदैन फेरि त्यस्तो गजरा बुन्नु चाहिँ। आउँछ तर मम्मीको जस्तो राम्रो हुँदैन, मम्मीको त्यस्तो राम्रो हुन्छ नि, भोलि पर्सि देखाउँछु है बुनेको। मेरो छोरीले कस्तो भन भन खाजा पकाइदियो अरे, कस्तो र बासी भयो। नभ्याएको घाँस गर्न ढिलो भइसक्यो। आया, आँखामा के पस्यो यार?
पहिला त यस्तो केटाकेटीमा यस्तो पराल खेल्नु मजा हुन्थ्यो त, अहिले त मजा नै हुँदैन रहेछ। आँखा घोची मात्र त्यो। अनि त्यो चाहिँ माछा बनाउनु बाँकी छ हौ। आया, बाबाले के अल्झाउँछ छ्या। मामा चाउचाउ चाहियो अरे, मामा चाउचाउ किन्न जाँदैछु म। मामा चाउचाउ। देवदेव, मलाई उयो दिन्न ला, ए छर, उयो मामा चाउचाउ दिन्न। मामा भनेको चाहिँ यस्तो चाउचाउ। म त अहिलेसम्म लामो चाउचाउ खाने भने है, टुप्पी अम् के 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 देखाउँछु, यता थुक्पा देखाउँछु भन्ने लाग्छ। यस्तो लामो माला भनेको जस्तो नबुझ्नै साह्रो हो। र पछि छ्या, अघि त पाडा कराउँदै थियो, हामी त गाडीले चाहिँ क्या भनेको त है, परिरहेको रहेछ त। यत्रो उयो कुखुरा भन्दा पनि सानो पाडा राम्रो। यति नै त रहेछ नानी, यति नै रहेछ, सकिएछ, यति नै हुन्छ, यति नै हो। हेर्नु त लु त, यो यसलाई थोर पऱ्यो। ल ल, ए लौ ल ल ल ल, म त गएको यस्तो बेरा देखाउने। ओइ सुँगुर टोक्दा यसलाई। ल नि त लु, यति नै छैन नि त पसलमा नि। आउनु त तिमी हेर्नु जाउँ, आउनु। आउनु त लु, तिमी र म हेर्नु जाउँ न त। ल ल लु, हेर्नु थियो थिएन भने छैन नि त, लामो छैन क्या, सक्यो क्या। ए लिएर आउनु पर्यो पसलमा फेरि नमानेर यस्तो। यता हेर मिगेन, अब भयो, खुसी भयो, हाँसिदेऊ त। यता मलाई फर्क्यो, यता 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 मम्मीलाई हेरेर हाँसिदेऊ त। ए अलि राम्रो हाँस न त्यसरी होइन, यता राम्रो हेरेर हाँस न, हाँस त राम्रो, त्यस्तो हाँसेको राम्रो। आम्मामा, लु हिँड लु। स्कुलबाट आउनु पाएको छैन। गाडी आएकोलाई बिस्तारै है, बिस्तारै गाडी आउँदा बिस्तारै जानुपर्छ ल। कुद कुद कुद, गाडी आएकोलाई जानु हुँदैन है ल। ए त्यहाँ फुपाले लाग्छ नि, जाऊ। म काम गर्छु, तिमी भित्र बस ल, भित्र बाहिर ननिक्लिनु, फोहोर आउँछ ल। मेरो धुलो उठ्छ यस्तो परालको। लु भित्र बस। तिमीले खाजा खाइसक्यौ? काँक्रा नि खायौ सबै? जाऊ, म यता बारीमा जान्छु ल। म चाहिँ यहाँ बारीमा काँक्रा खोज्न आएको छु, एउटा पनि काँक्रा भेट्छु कि भेट्दिनँ अब। ए खुट्टामा खिलो घोच्छ यार, सताउन लागेको त। सब काँक्रा क्लास सकिएको। यतातिर त थियो त, खाइसकेको छ। भोक लागेर काँक्रा खोज्न, काँक्रा पनि धेरै छ। लौ, फलिरहेको छ, सक्यो। लु, फेरि काँक्राको नाममा यत्रो एउटा र यत्रो, यहाँ पनि किराले खाएको छ। आइया, यत्रो तर काँक्राको खोजीमै यहाँ पनि रहेछ, त्यो पनि सब यस्तै बिग्रेकै हुन्छ। के गरेर जस्तो लामो लामो फलेको छ। के हो, मैले खोज्दा त बाङ्गो टिङ्गो। फर्किनु पर्ला यति भएको मलाई पुगिहाल्छ। यस्तै पनि खाइदिन्छु म त, यस्तै पनि खाइदिन्छु म त। मऱ्यो गर्मीले मऱ्यो। ओ, एकछिन पखाइ, म बारीमा छु के। हो, पखाइ। ओ डेन्जरस, यहाँ रहेछ एउटा dangerous, dangerous. Oh my God, यहाँ चाहिँ एउटा भेटाएँ। यो मैले टिप्नु पनि सकिनँ। एउटा फिक्स बिग्रिएको हो क्या, यो पनि बिग्रिन आँट्छ। हजुर हजुर, टुक्रा ल ल, सकिसक्यो, कत्रो कत्रो थियो। ल म आएँ आएँ। लु लु, यति पनि बोक्नु सकिनँ मैले।
यति नै भेटाएको काँक्रा। म गएँ। मैले अब काँक्राको बोट हेर्न हिजो कता कता टिपिहालेको थिएँ, ठुलो ठुलो देखेको सब टिपेर क्लास खाइसकेको रहेछ। यो पनि ओ ल अब ल आएँ। म काँक्रा लिनु गएको थिएँ कि दुईवटा बिक्री गयो काँक्रा त्यो जिल्लामै। लु घर पनि ल आएँ आएँ। ए सबै बिक्री। मम्मीलाई खोकी लाग्यो गाइज। खोकीको लागि बेसार पानी पकाउन आँटेको छु मैले। घाँस पानी पकाउनु आँटेको, घाँस काट्न जानुपर्ने। त्यही माथि हतार छ जिन्दगानीमा। सानो भाँडा पकाउनु पर्यो। टिमुर कुटेर हाल्छु मोमो। पऱ्यो। लसुन सेल्टी टिमुर बेसार पकाउँदैछु म। मैले चाहिँ बेसार पानी पकाएर ल्याइसकेको छु साथीहरू, मम्मीको लागि खोकीको औषधि हो यो।
वा।
ओ बुढाप नै छ, यस्तो गएछ, मिठो नै छ बुढाप। निधारमा पऱ्यो।
आया।
त्यो धान यो धान अलि हुम्काएर खानुपर्छ। किन सिक्यो?
लामो काट्नु कि तेर्सो
खानु अरू छैन।
बुढी बटारो।
भोकले होला आइज।
इसोले के के खाँदै कुन के के खाएर।
उही कति राम्रो उयो जस्तो भएछ तपाईँको त म्याङ्गो जुस।
अनि घरको कसले नखाने मान्छे भएपछि
वनको मात्रै खाने के खान्छ, वनको त राम्रो हुन्छ। आयुर्वेदिक यासा गुम्बा।
आयुर्वेदिक यासा गुम्बा अरे,
पानी पऱ्यो भने कम्ती काम छैन है।
आयुर्वेदिक यासा गुम्बा अरे क्या।
आयो।
इसोले के खान्छ आज?
मुटु बोलेको मुलुक मुलुक मुलुक।
ग्यास्ट्रिक नै के खाएको होला नि, पानी जिन्दगी बिहान खाएको भए पो होला।
अनि पानी कहिले खाने?
अनि त्यसपछि कता कता को कसको चिप्लो चाप्लो छ त्यतै त्यतै खाइनेको होला।
त्यति पानी सुक्छ है।
खाने आइफोन आम्मामामा ल ए ल ल ल आइफोन खिचिदिनु अरे। नानीको नि आइफोन छ है, आइफोन खानेवाला आइफोन। यो चाहिँ मेरो अर्ग्यानिक काँक्रा आफ्नै बारीको, खोज्दा खोज्दा बल्ल भेटाएँ। बटारे काँक्रा चाहिँ मैले यस्तो काटेँ। बाबा आउनु खानु आइज। ल ल मेरो सानोलाई लु। 32वटा भयो भने त बुद्धि बाङ्रा हुन्छ, 28मा त तेरो कुदी बाङ्रा हो। बुद्धि बाङ्रा पलाएको भए त त्यतिखेर सबै काम गर्ने भइसक्यो भने।
साथीलाई दिँदैछ गरेर दियो भने मात्रै सबै।
मेरो तर बुद्धि मेरो बुद्धि जाँगा पऱ्यो भने त म त भाइरल हुन्छ होला नि।
मलाई घिन लाग्छ अर्कालाई मैले।
बच्चामा बुद्धि जाँगा पढायो भने।
पानी
ए हाम्रो पनि बच्चा पलाएको त 18 वर्षमा।
म
यो खाना यो भात किन सार्यो भने है तिमीहरूले जम्मै।
जहाँ खाता त काम गर्न जानुपर्छ भनेर बुढी दिएको होइन तँलाई। यसो खुट्टा गनाएर पापा नै भाग्यो यार, खुट्टा गनाएर।
भाँडा देख्छ भनेर भागेको हुन्छ।
अब होइन भाँडा देख्छ भने भागेको पापा खुट्टा गनाएर हौ।
हो।
त्यस्तो राम्रो भाँडा त अहिलेको जमानामा कसले पाउँछ तसला। म अझ त्यस्तो चटपटे चटपटे खाँदिनँ, मात्र अर्ग्यानिक चिज खान्छु, हेल्दी चिज पनि खान्छु।
म पनि नखानु भनेको मलाई चाहिँ दियो।
तपाईँ खानुहुन्छ भने भात दिएको त तपाईँलाई।
यो घरमा सबैलाई कमाल मनपर्छ।
म त बनाउँछु भने नखाएको तपाईँलाई लुते हुन्छ नि, लुते खाँदा तपाईँ पनि उयो मात्र खाने होला होइन, तातो तातो हेल्दी मात्र खाने, बासी कुसी नखाने।
हेल्दी भनेको पकौडा मात्रै हो।
पकौडा यसको लागि चाहिँ है पकौडै।
नुन किन नलागिदिएको?
छेर्नुको लागि उठेको।
अचार अमिलो आँप खाँदैछौँ। हाम्रो यसो छेरे छेरे कुरा नरे आँपले खाएको भन ल।
तर देउता
के एउटा भन्दा के भन्दै थियो?
तेरो दिदी कस्तो राम्रो भने, तेरो दिदी,
नदिनु।
एउटा भन्दा के भन्दै थियो? एउटा भन्दा के भन्दै थियो?
तेरो दिदी कस्तो राम्रो अचार।
भन्दै
तेरो बेला जस्ता तस्तै खिचेर एक दिन राखिदिन्छु यहाँ, अनि सबको निचो ब्रेकअप आउँछ क्या यसको लागि, ब्रेकअप गरिदिया।
अब त ल पर्नु हुँदैन।
पर्दैन।
पत्याए पो पर्छ।
तेरो सम्पत्ति छ भने पर र पर्नुको लागि सम्पत्ति हुनु पर्छ, बुद्धि हुनु।
त्यो होइन, इन्डियाको 4 करोडको सम्पत्ति यत्रो फुच्चीसँग गर्दैन एउटा केटी।
भण्डारीहरूसँग।
तेरो साथीले नि सब्सक्राइब गरिदिएको छ।
अनि कसले के भन्नु मेरो बारेमा?
किनकि कति धेरै हालेको दिनमा आम्मामा आक्का के गर्छ भने।
लाइक गर भन्नु नि।
यसो भन्दैछु, छिटो गर है।
के गर्नु?
लाग्यो हाम्रो ड्युटी। के हो भन्दा ड्युटी हाम्रो?
अच्छा, ए घाँस काट्ने।
कचिया काट्ने। तँलाई चाहिँ के भयो? यो पाडालाई चाहिँ के हुँदो रहेछ?
पाडा होइन, राँगा।
मिङ्सो के हेर्दै थियो? मिगेलले के हेर्दै थियो?
म हेर्दै।
त्यो गरेर फोटो खिच्नु हामी दिएन। आइज पछाडि। अनि दाँत मोल्दैछु। यो अर्ग्यानिक मन्जन ब्रस हो होइन। पहिला हामीले यस्तै मल्थ्यौँ, हामीसँग ब्रस किन्ने पैसा हुँदैन थियो। अनि यस्तोले के मल्थ्यौँ क्या, अहिले भोलि फेरि यस्तोले मल्दैछौँ। तिमीले ल्याएनौ? दाँत सेतो हुन्थ्यो नि यसले।
दाँत सेतो? साँच्ची?
अनि साँच्चै सेतो, साँच्चै सेतो हुन्छ त हौ।
भरे आधा बाटो।
अरे मकै पनि भात भयो।
पानी पर्छ भनेर लाग्यो। क्यामेराम्यान जल्दी फोकस गरौँ भन्न।
हँ?
मलाई क्या, क्यामेराम्यान जल्दी फोकस गरौँ।
यसो लफा लफा के भन्छ नि? क्यामेराम्यान जल्दी फोकस गरौँ।
परिपाटी। सुन्नुभयो?
हँ?
परिपाट। को हो सुन्नुभयो?
ओइ, बाख्रा कत्रो हौ। दिदी?
दिदी चाहिँ तर लुगामा चाहिँ लुगा उठाउनुहुन्छ होला।
कोही पनि हुन्न हो। ए, हुनुहुन्न नि।
उहाँ यत्रो सुन्नु देखेर मान्छे छक्क। कि तर पछाडि देख्यो, अघि फोकस गर्छु कि।
मेरो
देख्नु थियो मैले त्यस्तो भन्थेँ मान्छेको के के। मलाई यत्रो देखेको टिभीमा।
कति धेरै होइन
नि। अनि एक दिन पानी पर्यो भने त भोलि बिहान उठ्दाखेरि
नि हो।
हिजोको लन्डन ब्रिजमा चढ्दैछु। मेरो काट्ने स्थान पर छ गाइस। तल्लोपट्टि काट्ने गाइस।
हामी हाम्रो काम गर्न थालेको छौँ, किनकि अब रात पर्न लागिरहेको छ। त्यसैले अब हामी यस्तो काट्नु मनपर्छ। यहाँ निकाल्न, यहाँ, यहाँ।
हेना क्या चाहते हो भन्नु।
हेना क्या चाहते हो? भेट्लास् नि।
अस्ति म यस्तो खाले लडेको होइन, यस्तो खाले लडेको यस्तो यहाँ।
कहाँ?
बारी बारी।
ठिक, ठिक, ठिक।
ठिक, ठिक।
मलाई यो अग्लो अग्लो देखेर कसरी काट्नु भइरहेछ? ल, अब हामी कार्य सुरु गऱ्यौँ। मर्लास है, मर्लास। यहाँ घर थियो नि पहिला भाउजूको। भाउजूको पहिला यहाँ थियो, अहिले माथि डाँडा मिटिङमा चाहिँ गैरामा थियो। उयो मनोजमा होइन? कहाँ हो सारेको मनोज दुइटा चाहिँ? ए, मनोज त होइन रहेछ त। एलन होइन र? एलन हो? के को हो? अङ्कल? ए।
कस्तो लाग्यो है?
अहिले काटौँ। यस्तो घाँस काट्छिन् कि घाँस काट्ने भइसकेपछि नै मेरी ठुलीले पनि यहाँ सार्छिन्। कता छ हौ? मकैबारीभित्र हराइगयो कि क्या हौ लुतीमाया? यता हेर्दा त एकचोटि मिङ्सो इलौ ल भइगयो यो। काट्छु नि त, अनि चाहिँ भुइँको घाँस काट्नु छु। कति अग्लो अग्लो मकै छ हौ। म पुड्के मान्छेलाई। अघि अघि हिँड्दैछे। ओ नानी, यहाँ हेर्देऊ न, मेरो यहाँ खुट्टामा केले घोच्यो? भन्दाखेरि भनेको त ए हुँदैन रहेछ आमा। अनि त्यसरी यत्रो भारी बोक्छ मेरो खुट्टा चाहिँ, तर केले घोच्यो क्या नि?
गाइस, मम्मी बन्नुभयो।
हिँड हिँड। भारी घरमै सुकेर म आएर।
मम्मी खै मेरो मम्मी हराउनु भयो, गुडिया हिँडेको जस्तो, घाँस आफै हिँडेको क्या त्यो, घाँस उठेर हिँड्दैछ। म त्यहाँभित्र हिँड्छ, हेरौँ ल गाइस। खै कता हुन्छ खै?
यहाँ छु।
यहाँ हुँदो रहेछ गाइस।
म फाइनली गाइस, हामी चाहिँ अब ठ्याक्क भात पकाउनु पर्ने हुन्छ। लोकल कुखुराको मासुमा भात गम गम भने पनि म त भात खाँदिनँ बेलुका त ला। किचनमा आइसकेको छु। अब म खानासाना पकाउन थाल्दैछु। अब चाहिँ म आज भिडियो यहीँ बन्द गर्न चाहन्छु। धेरै लामो भिडियो हुन्छ क्या, त्यही भएर म भिडियो यहीँ बन्द गरिदिएँ। घरमा बत्ती बाल्न चाहिरहेको छु, घरकै लागिरहेको छु। रात परिसकेको छ साथी, मेरो जीवन यसै बित्ने भयो।
लोकल कुखुरा छ मेरो भान्सामा। हामी चाहिँ दिनभरि काम गर्छौँ, फेरि लोकल कुखुराकै तरकारी चाहिँ खान्छौँ है धेरै जस्तो। भन्दैछु अब यही लोकल कुखुराको मासु नै पकाउँछु। त्यही भएर अब आज चाहिँ भिडियो एकदमै लामो हुन्छ नि त, म जहिले पनि भिडियो लामो, त्यही भएर छोटो बनाउने कोसिस गर्दैछु। त्यसको लागि आज भिडियो यति, बाई बाई। पछि यस्तो भिडियो छ, कमरा नुहाउनु भएको छैन, खानासाना पकाएर टक्क नुहाउँछु अनि खाने। बाई बाई, आज भिडियो यति नै। बैगुन टिप्नु पऱ्यो। यो बैगुन त हिजो कि अस्तिको दिन पनि टिपेको थिएँ त मैले। अस्ति त अलि सेतो फलेको थियो, फेरि अहिले त रातो फल्न थालेछ त।
अब समय अनुसार फल्छ क्या।
अस्तिको दिन सेतो खाएको थियौँ, अस्तिको दिन सेतो खाएको, आज फेरि रातो फलेछ। यो कति वर्ष भयो यो बैगुन खाएको? ए, यो बैगुन खाँदा खाँदा वाक्क लागिसक्यो। यो कति कहिले फलेको छैन हौ, यो त यति फलिसक्यो नि, राम्रो राम्रो बिजोग गरी फलिसक्यो हाम्रो। खोइ अनि? ए, बिरुवा। कति कति पो भयो यो रोपेको त? 2 वर्ष फलेको फलेको छ त नि। 2-3 दिन, 2 दिनमा त।
यही बैगुनले नाक लगाउनु।
म त बैगुनले त मिठै लाग्छ, नाक त लाग्दैन। यहाँ अर्को बोट पनि छ, दुईवटा बोटले यति धेरै बैगुन फल्यो। बाफ रे बाफ। 3 दिन 2 दिनमा त बैगुन खाँदा खाँदा फेरि यसले नि सेतो रातो कस्तो कस्तो फल्छ फल्छ। घाम लाग्यो भने चाहिँ रातो फल्छ कि सेतो हो कि हौ? अन्त सेतो थियो अस्ति, अलिक पानी पऱ्यो भने कालो, जाडो महिनामा कालो। कस्तो ए बैगुन, ए बैगुन। यति नै हुन्छ होला हौ, यति किरा नि परेछ एउटामा त। तरकारी हामी केही लगाएको छैन, यो 2 वर्ष भइसक्यो, आफै फल्छ, कति फल्छ फल्छ। चारवटा कतिवटा लौका अस्ति त कति फलेको थियो नि, एउटा दुईवटा, अस्ति कति फल्थ्यो, फेरि फल्नु थालेछ। यहाँ रहेछ एउटा। कहाँ घोच्छ हौ? अघि घोचेँ एउटालाई चाहिँ। घोट्यो भने झरि नै हाल्छ त, झर्दैन है। मैले यहाँ त्यो बाटो कति घोचेको थिएँ त, त्यो अस्ति ताप्नको छेउमा झरेन त।
त्यसरी त्यो सेतो बोट, उयो यस्तो बुन्छु।
यो इस्कुस चाहिँ फल्दैन रहेछ नि, कसकोमा पो मधेसमा नि इस्कुस फलिरहेको थियो अस्ति। ला, मकै त नि यस्तो भएछ त। हामीले चाहिँ अब पराल सुकाइसक्यो, तिरपल लगेर चाहिँ धानको बिउ पनि आया सुकाउनु पर्ने हुन्छ। छतमा गएर यो छत अलिक डर लाग्छ क्या। भएर माथि छत जान्छु। आऊ, चिसो हावा चलिरहेको छ माथि चाहिँ। यो पराल सुकाएको अझै त्यहाँ त्यति बाँकी रह्यो, अटेन। बाटोमा सुकाउनु पाउँदैन आजकल। बाटोमा अचेल पराल सुकाउनु पाउँदैन हो। नानीहरूलाई यो खाजा खुवाइदिनु रे, म चाहिँ खाँदिनँ नि फेरि। यसले आज ग्यास बालेर कराई पानी बसाएको छ अरे, हेर्नु पर्यो।
यति पसिना आयो पराल सोर्दा।
अब यी कति राम्रो। यी यत्रो बाजा नि।
ओइ, यो कसले पानी फ्रिज? ओइ, पुस पुस पानी।
यस्तो हेर न। ढिक्का नि।
उसले यति पानी पकाएछ आज। अनि खुसीले बेहोस भएछ यति पानी पकाउँदा। अब यस्तो आफै पुस्नु छोडेर देखेपछि मेरो बिरुवाको यस्तो भएछ सबै। त्यो हजुर, त्यहाँ त्यो फिल्टरमाथि तरकारीहरू लिएर आएको छु, लिने भेन्डी पनि बिहान पनि टिपेको, अहिले नि योभन्दा धेरै टिपेको थिएँ बिहान। त्यसले गर्दा तरकारीहरू राखेको थिएँ बिहान, योभन्दा धेरै भेन्डी टिपेको थिएँ। फेरि टिपेँ आज बारीमा पसिना त बर्बाद हुन्छ होला म पसिना आएर। बारीको अर्ग्यानिक तरकारी रहेछ। उता तरकारी खाइदिएर चाउमिन चाहिँ। माया गर। हजुर। म खानु खाने हो क्या? ल, ल, काटेर दिन्छु ल। ल, काट्छु नि ल। नबोल्नु त, तारो खानु बोलेन। अन्त के भन्छ, जानु जानु बोल्दा डरिन्छ। मजाले बुझ है। मजाले बुझ। त्यो उयो मुना माथि आउने खाजा तल भन्छ। मुनालाई। कति साह्रो गर्मी छ च्यामा त। ल, हाम्रो करेन्ट चाहिँ पाकिसकेको छ है। म त यहीँ सिद्धिन्छ होला ऊ पसिना आएर। त्यही मैले मम्मी पापा भाइ नानीको लागि खोर्सानी पिरोहरू चाहिँ आफै मसला चाहिँ हालेर खानुहुन्छ आफ्नो स्वादअनुसार। अनि यो चाहिँ मेरो लागि खाजा हो, म चाहिँ खान्न यस्तोहरू। मिगेन खाजा खाँदैछ, अझै पनि खान्छ यार मिगेन त। म कार्यक्रम यहाँ भुइँमा बसेर। ऊ भाइ पनि आयो यार। अब छ्याइज न, किन हुँदै भनेको? औ, के भन्नु तँलाई चाहिँ पैसा दिनु?
ए, म मिगेन भनेको त।
खाँदैन गेडी। खाँदैन पिरो न पिरो अब।
यो त पिरो हुँदैन होइन र?
पिरो कोक्याउने पिरो हुन्छ नि त्यो पनि।
हो र?
त स्याउ, ओइ, प्लेटमा त स्याउ खोइ।
भोलि पनि जान्दैन, पर्सि जान्छ।
अब को त्यो डर लाग्छ। भात खाने कार्यक्रम किन?
अब त्यतिले हुन्छ बाख्रा। आज त धेरै नै, हिजो त्यति अलिकति।
गुड के ज्ञानी।
यस्तो यस्तो कुरा।
हाम्रो भ्लग बनाउनेको समय आयो। भाषण दिने कामी भनेर खोइ मिगेन त देख्दैन त। मिगेन कहाँ छ हौ मेरो छोरी? मिगेन कहाँ छ हौ? ए भगवान् भन्दो रहेछ नि हौ। लुएर लुएर लु खिचिदिन्छु।
मिगेन घरमा कसरी हो?
मिगेन, तिमीलाई मुवाले के भन्नुभयो? त्यसरी हौ। लु भयो, लु जाउँ। जाउँ ल। लु भयो, जाउँ। त केले टोको? साला, 6:30 भइसकेको छ, 6:30 भइसकेको छ। मलाई केले टोको? हाम्रो बारी छ अरे। बाख्राको, भैँसीको, गाईको लागि तिन ठाउँ तिन तरिका घाँस भयो। ए, दुई भयो यार, तिन तरिका। नानी हेर्न, दुई तिन तरिका घाँस भइसक्यो। मिथुला शर्मा किन उभिएर हेरेको हौ त्यहाँ? मिथुला शर्मा लजाएर गयौँ। हामी पनि भारी पुग्यो गयौँ। गाई बाई खाना पकाउनु ढिलो हुन्छ, नुहाएर पो पकाउनु पर्छ खाना। ठिकै हो लुगाहरू सजा गरेर ठुक्क गयो। कहाँ गयो त मिङ्सो? खोइ। त्यो डोको त लाउन आँट्यो त मिङ्सो। फेरि रात पर्नै लाग्यो भने पनि पर्ने हो, अँध्यारो हुँदैछ। अब म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। अब म खाना बसाउँछु, खानापिना। ला, लाइनै गयो साथीहरू।
अब म बत्ती बाल्छु, सोलर के पावर के भन्नु, लाइनै गयो यार। मैले भात पकाउनु के हो यस्तो चामल झिक्नु नि यता भन्नुपर्छ कि फेरि अचेल चाहिँ उतापट्टि चामल हाल्छु कि म। अब आज मेरो यो भ्लग स्लग पनि यहीँ बन्द गरिदिन्छु। बाई, फेरि भेटौँला अर्को भ्लग, नयाँ भ्लगको साथमा। बाई। एक खाना बसाल्ने बेला लाइन पनि ज्याप्प गयो, आएन पनि। त्यही भएर मधुरो बत्ती बलिरहेछ। अब चाहिँ मेरो खाना, यो चाहिँ मैले अन्डा उसिनेको अनि यताको चाहिँ खाना। अब म बैगुनको सब्जी बनाउँछु अनि अचार कुटिहाल्छु। र तपाईँहरूलाई आजको भिडियो यहीँ अन्त्य गर्दै बिदा लिन चाहन्छु र नयाँ भिडियो लिएर फेरि पनि आउनेछु भन्दै आजको भिडियो चाहिँ यहीँ हस् त, बाई, गुड नाइट। तपाईँहरूलाई अब हामी चाहिँ खाना पकाएर खानुपर्ने, तपाईँहरू चाहिँ खाइसक्नुभयो होला कतिजनाले त।